Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रिय झमक दाई, आज मैले झम्के दाई भनी नै सम्बोधन गरेँ है, किनकि तपाईँलाई पनि त लाग्नु पर्यो नि अल्लारेमा गाउँ छोड्दा हिँडेको जीवन जस्तो थियो उस्तै रहेछ भनेर। सम्झिँदैछु त्यहाँ भएका शरदका चिसा हावाहरूसँगै मेरो मन बहकिएको छ। आज लाग्यो सङ्घारमा चाडबाडहरू पग्लिरहेका छन्, दशैं र तिहारहरू पोतिरहेका छन् प्रत्येक घरका झ्याल र ढोकाहरूमा। सुन्नुहोस् न दाई, पहिला जस्तै हाम्रो घर अगाडि लिङ्गेपिङका लिङ्गाहरू गाडिन्छन् कि गाडिँदैनन्? पटुवाको लठारोहरू उसै गरी बाटिन्छन् कि बाटिँदैनन्? त्यो लठारो जसले बाँड्छ नि त्यसको एउटा फोटो खिची पठाइदिनुहोस् ल, त्यो फोटोलाई गहिरिएर हेर्न मन छ। लिङ्गेपिङहरू आफ्नै लयमा बतासिन्छन् कि बतासको लयमा सुसेलिन्छन्? त्यो हराएको काम्रो नभेटेपछि पैतालाले लठारो सुमसुम्याएर बतासको बेगमा बेतोडले भकिँदै बाँसको टुप्पाको पत्ता उसै गरी मुखले च्याप्प टिपेर ल्याउन मन छ। सुन्नुहोस् न दाई, नौरथामा पहिला जस्तो देवीथानहरू धाइन्छ कि धाइँदैन आजकल? राजाटोलको मेलाको रौनक त्यही छ कि उराटिसक्यो? हाम्रो मूलघर अगाडिको सयपत्रीहरू र तपाईँको घर अगाडिको पोखरीको डिलमा मखमलीहरू त्यसरी नै फक्रिरहेका छन् कि छैनन्? यामेको दोकान अगाडि डाइसका गोटीहरू उसरी नै घोलिन्छन् कि घोलिँदैनन्? हाम्रो मितबाको कौडाको खालको छनछनाट त्यस्तै छ कि ओसिसक्यो? त्यो छोडिएको साँडेले बाटो हिँड्ने बटुवाको बाटो उसै गरी छेक्छ कि छेक्दैन? या मार हान्नु अघि त्यो कालो देउते बोकोले आकाशतिर फर्किएर जीवनको भिख माग्छ कि माग्दैन? साँच्ची भन्नुहोस् न दाई, कसरी आइरहेको छ दशैंको लहर गाउँमा? लाहुर जानुभएको विष्ट भेना फर्किए कि फर्किएनन्? अम्मरे भर्तीमै छ कि गाउँमा? खड्का काकाले धुरीमा रंगीन जस्ता ठोके कि ठोकेनन्? बिन्तुलाल खवास उसै गरी हाँस्छन् कि हाँस्दैनन्? कैलु रौधी र मने उराउँहरू गाउँमै छन् कि अर्को गाउँ बनाउन सरिसके? गाउँमा घरहरू रङ्गिएका छन् कि छैनन्? मनहरू रङ्गिएका छन् कि छैनन्? भन्नुहोस् न दाई, तपाईँ त हो नि कहिलेकाहीँ मलाई यसरी सम्झाउने र बिर्साउनेका खहरेहरू बगाउने। त्यो भुल्केमा पानी उम्लिन्छ कि उम्लिँदैन आजकल, कि मूल नै सुकिसक्यो? शनिबारको सलकपुर, सोमबारको बेलबारी, बिहिबारको हरैचाको हाटको रौनक त्यही छ कि हराइसक्यो? रुपियाँ कपको डढेको दुधको चिया त्यो कालो ताप्केबाट उसै गरी खस्छ कि खस्दैन आजकल? त्यो जंगलबाट काठ दाउरा लकडीहरू उसै गरी आउँछन् कि आउँदैनन्? लकडीहरू पुरिन्छन् कि पुरिँदैनन्, या पुरिएका लकडीहरू खोतलिन्छन् कि खोतलिँदैनन्? त्यो जब्दीको जग्गाको भास त्यस्तै छ कि तपाईँले मिलाएर प्लटिङ हानिसक्नुभयो? कसम होला दाई, यसो सम्झन्छु ऊ बेलादेखि खत्रै ट्यालेन्ट हो यार दाई तपाईँ, खत्रै talent. I really appreciate you. You know, sometimes the sweet and sour memories flooded in my mind, and that makes me nostalgic and I became so crazy. America गएर अङ्ग्रेजीमा दियो नभन्नुहोला, मन त्यसै बहकिएको। तपाईँ पनि जनता स्कुलको स्टुडेन्ट हो, मिलाएर राम्रो बुझ्नुहुन्छ। मलाई कहिलेकाहीँ फ्रेसमा सम्झाउने तपाईँ हो, कहिलेकाहीँ मुडमा बहकाउने तपाईँ हो। मोहरको ढ्याकले ढुस खेल्न सिकाउने तपाईँ, बकाइनको गेडाले गुच्चा खेल्न सिकाउने तपाईँ, गुलेलीले भँगेरा हान्न सिकाउने तपाईँ, चौथीमा चौथी हान्न सिकाउने तपाईँ, जुडी र धोब्यारेको किनारै किनार बल्छी फ्याँक्न सिकाउने तपाईँ, घरका करेत गोठका गोमन र धानखेतका धामन कहिले समाउन त कहिले धपाउन सिकाउने तपाईँ। अद्भुत कला थियो यार दाई तपाईँमा। आशा छ अझै छ पनि। I really, really appreciate you. साँच्ची के छ मेरा लगौटिया दौतरीहरूको खबर? धने कुमार, अनिल अनि धोतीलालहरू म जस्तै परदेश भासिएका छन् कि गाउँमै बसेर गाउँ नै बनाइरहेका छन्?
कागज र झुम्राहरू डल्लो पारेर मोजामा बनाएको त्यो भकुण्डोदेखि 3 नम्बरको नयाँ ब्लाडरको बलले कहिले ठुलो चौरी त कहिले पचाम चौरीभरि हानेका ती प्रत्येक गोलहरू जीवनको गोल खोज्न हिँडेको यो पलमा सम्झिरहेको छ भनिदिनुहोस् है। साँच्चै होला दाई, साँच्चै होला। अहिले आएर मन छ काली खोलामा गई फ्री स्टाइलले बाँकटे हान्नलाई, बाँसका भाटा तिखा पारेर लाठी गाडा ठोक्नलाई, साठ्याकलाई डन्डी बियोको बियोलाई जोगीचोर कटाई बेलेपुरमा झारिदिनलाई, काँचो आँप काँचो अम्बक चोर्दै खाँदै खेतको आली आली तुफान दौडनलाई, मनभरि मन थुपार्ने सपना लिएर धानको शिला खोज्नलाई, गाउँको बालालाई दौतरीहरूको पाइन्ट मुनि छिराइदिनलाई, सिमलीको बोटमा लहरिएको त्यो पहेँलो लहराको मिथुन चस्मा बनाएर सोही ढोले सोही गाउनलाई। साँच्चै होला दाई, साँच्चै होला। अहिले आएर मन छ, अहिले आएर मन छ कदम खोलामा गई बनभात खान, सेता ढुङ्गा रगटेर झुस चल्काई छेस्को बालेर खेतको कानला मुनि हिले माछा पोली खान, ती प्रत्येक हाटका मुरैका डल्ला र प्रत्येक बिहानका पिठोका भक्काहरूसँग उसै गरी त्यस्तै तातो न्यानो साइनो र सम्बन्ध गाँस्न मन छ। बाँसघारीका रूपी बगैँचाको न्याउली, खेतको हुटिट्याउ र बिहान बाँच्दै गरेको त्यो रातो सिउरे भालेको आवाजलाई धित मरुन्जेल सुनेर मुस्कुराउन मन छ। बाँसको खपटाको फिरफिरे बनाएर खाली खुट्टा ती साना नानीहरूसँग त्यो डगरमा बेतोडले धुलो उडाउँदै दौडन मन छ। नयाँ गाता लगाएका भलै पुरानै किताब किन नहुन्, जनता स्कुलमा गएर गाउँछ गीत नेपालीमा फेरि खुल्लेआम परेड खेल्न मन छ। साँच्चै होला दाई। धैर्यताको धागो समाएर उत्साहका ती बादलहरूभित्र साना नानीहरूलाई देखाउँदै चङ्गाचेट गर्न र उनीहरूलाई सिकाउन मन छ। कालो पाटीमा सेता चकले लेखिएका ती असीमित भविष्यहरू डस्टरले मेटिनु अगावै, काला पाटीमा सेतो चकले लेखिएका ती असीमित भविष्यहरू डस्टरले मेटिनु अगावै सपनाका असरल बिस्कुनहरू केलाउन मन छ। साँच्चै होला दाई। भावनामा बहकिँदा बहकिँदै एउटा कुरा भन्ने बिर्सेछु। साँच्चै सुन्नुहोस् न, हाम्रो त्यो मूल घरको मूल ढोका मास्तिर हजुरबाले खिचिराख्नु भएको हाम्रो पुरै परिवारको त्यो ब्ल्याक एन्ड व्हाइट फ्रेमको तस्बिर त्यहाँ त्यसै गरी झुन्डिरहेको छ कि छैन? छ भने मूल घरको मूल खाँबो मक्किएर त्यो फ्रेम कोल्टिनु अगावै त्यसको एउटा फोटो खिची पठाइदिनुहोस् ल। त्यो फोटोलाई गहिरिएर हेर्न मन छ, किनकि त्यो नै हाम्रो एउटा इतिहास हो र जुन इतिहासलाई मनन गर्दै अर्को एउटा नयाँ वर्तमान कोर्न मन छ। धन्यवाद। यहाँहरू सबैलाई दशैँ तिहारको हार्दिक शुभकामना। यो कोभिडको महामारीको समयमा यसपालि चाडबाड मनाउनु परेको छ। कसैको पनि घर परिवारमा बाध्यात्मक परिस्थिति सिर्जना नहोस्, गर्नै पर्छ, मनाउनै पर्छ, जानै पर्छ भनेर फोर्सफुल्ली मनाउनु पर्छ भन्ने छैन। आफूलाई ख्याल गरेर आफ्नो गच्छे अनुसारको र ठिक्कको तरिकाले यसपटकको चाडबाड मनाउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। शुभकामना।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।